Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। क्यामेराम्यान यार, म पनि एकदमै सन्चै आराम छु। अनि त्यसपछि अहिले चाहिँ म टक्क सनस्क्रिन लगाएर रेडी भएर चाहिँ निस्किन लागेको छु। कहाँ भन्दाखेरिमा चाहिँ अब हिजो चाहिँ मेरो बर्थडे सकिसकिन चाहिँ अब सेलिब्रेसन नै गऱ्यौँ हामी। हिजो राति गएर चाहिँ सेलिब्रेसन गर्थ्यौँ। म सानो क्लिप चाहिँ हालिदिन्छु त साइडमा होइन, म हालिदिन्छु क्लिप चाहिँ, त्यो हेर्नु होला। त्यसपछि बर्थडे सकिसक्यो तर पार्टी चाहिँ सकेको छैन, किनकि एक लट त हामीले गऱ्यौँ अनि एक लट चाहिँ हामीले यता अब हामी मामा अनि यता दाईहरू सब मिलेर चाहिँ गरेको छैनौँ। त्यही भएर चाहिँ आज गरौँ न त सेलिब्रेट भनेर चाहिँ दाईहरूले चाहिँ प्रस्ताव राख्नु, मैले पनि नाइ भन्न सकिनँ। त्यही भएर चाहिँ हामी आज बर्थडे मनाउन जान लागेको छौँ। तपाईँलाई त मामा के भन्नु खै, अब
खै मैले के भन्नु भान्जा,
2:22 फोन गरेको, 3:22 गइसक्यो, फोनै गर्दैन मामा यार।
अब यता मिलायो उता नहेर्ने, यता मिलायो उता नहेर्ने,
ठिकै छ, मामाको अस्ति अब एक्सिडेन्ट भएर चाहिँ अब यताउति दायाँ बायाँ भएको थियो।
तिमी हान्नु नि त है, यो ठोक्के ठोक्के गर्छ नि त।
होइन ठिक छ, हान्नु अब हान्नु बिस्तारै।
भतिज
ल कान्छो नचलिनु बस, काका बर्थडे मनाएर आउँछ है, बुझिस्? मेरो बर्थडे पार्टी खाएर आउँछ। अब पार्टी दिएर आउनु पऱ्यो नि त, अब मामाहरू पार्टी गर्नु परेन है। ल भाइ, ल न घरमै बस नचलिकन है। ल म निस्केको जम्मा बिस्तारै। मामाले आज धेरै कुराउनु भयो।
होइन भान्जा, त्यही भाइले यार बाइक किन्छ कि किन्छ भनेर।
विनोदले नि फोन गरेर ल भाइ, विनोदले नि फोन गरेर म निस्केँ ल छिटो आइज भन्दै थियो क्यारे। अब हामी सर निस्किन्छ। बाटो हेर्नु कस्तो दामी बनाएको अहिले त, आम्मा सर। हामी चाहिँ अहिले त चेरी नै चेरी भएको ठाउँमा आएको छौँ कि। अनि त्यसपछि कस्तो डेन्जर पाएको यार, पहिला भन्दा अहिले त सबै राते भयो, यो सब चेरी हो कि। कतै कतै अब खाना पनि पाउन्न, रुख पनि हुँदैन, कतै कतै भने रुख भएर पनि भएभरि पनि हुन्छ, अब के भन्नु अब। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ
अस्ति खाएको खाइ भएको कि यो
सबैजना भेट भइसकेका छौँ। त्यसपछि अहिले चाहिँ हामी यहाँ टक्क लाएर चाहिँ यता के अरे हाम्रो प्लान चाहिँ के भयो भन्दाखेरिमा खास अब एउटा कुखुरा चाहिँ मैले लाने भयो, अनि त्यसपछि दायाँ बायाँ यताउति चाहिँ
कुमार दाइले।
कुमार दाइले हान्नु भयो।
ओ क्यामेरा क्यामेरा
ए हिजोआज त यस्तरी हिँड्ने बानी छ क्या त्यो।
अब कुमार दाइले त पसिना पनि यसरी होला कि भान्जा, अब यसरी पसिना होला कि पसिना नि
ओ यस्तो, ओ भाइ यहाँ आऊ न, यहाँ आऊ, ओ भाइ यस्तो
होइन अघि गरिदियो यस्तो।
कस्तो अरे।
ओ यहाँ
ल ल नाटक नगर्नु स्याल चाहिँ जाउँ ल। अनि त्यसपछि अब हामी चाहिँ अहिले निस्किन लागेको छौँ। यस्तो दामी देखेको यार, थ्यात ठाउँ चाहिँ यस्तो छ।
कुमार दाइ कहिले नआउनु
यताको चाहिँ टक्क लाएर बाटो खत्तम रहेछ, ट्र्याक्टर हिँडेको रहेछ यार। मैले चलाएर आएको त डुब, तर मजा भयो। अनि त्यसपछि हामीले चाहिँ यस्तो मरमसाला ल्यायौँ, अनि त्यसपछि यता एउटा डिउ ल्यायौँ मात्रै घर हो यहाँ।
तेल नै छैन होला।
अनि यता वरिपरि सब खुल्ला छ कि, आनन्द छ कि। चढौँ न त अब बिस्तारै।
ढानी बुढा एक्लै हो।
बुढा यहाँ नि मामै हो क्या, मामै पर्छ फेरि साइल लाउँदै गयो नि।
कति तिम्रो मामा नि अब हजुर मदन मामा पनि मामा पर्छ त हाम्रो हजुर परेन।
त्यही भनेर जाउँ जाउँ जाउँ। प्रभु के भेट्यो त नि बाटोमा, यत्रो सर्लक सर्लक परेको यार, कति राम्रो हो त नि। ओहो केरा त हेर्नु कति मिलेको कि फेरि केरा पनि है।
एउटा त यसो पायो होइन।
हेत्तेरी, ए सरी सरी सरी, राख्छु हातबाट अलिकति चिप्ले चिप्ले मात्रै हो, हेर्ने भए फेरि यस्तो डेन्जर छ यहाँ ठाउँ, सब देखाउँछ। यहाँ पुरै कुखुरा फार्म हो कि। यतापट्टि यहाँ 400 कतिवटा अरे मामा कुखुरा पालेको यहाँ,
आज छ नि त पानी। अस्ति 400 450
450वटा कुखुरा थियो कि यहाँ अस्तिसम्म, अहिले चाहिँ बेच्नु भयो अरे। अब यता हाम्रो बोइलर भयो, यिनीहरू चाहिँ सरी कोइलर भयो, यतापट्टि चाहिँ बोइलर थियो कि।
ओ त्यहाँ हेर न भालेहरू
ल यस्तो डेन्जर छ कि भालेहरू। आज यही एउटा चाहिँ यिनै मध्ये चाहिँ आज एउटालाई चाहिँ हामीले राम्रैसित चाहिँ त्यो गर्नुपर्ने छ।
खोइ खोइ कोही ल
अनि यता भनेको चाहिँ हाम्रो सबै बोइलर फेरि सर्लक्कै उयो यहाँ 400-500वटा कुखुरा छ कि यहाँ चाहिँ। अनि यहाँ एउटा मामा मात्रै बस्नुहुन्छ, ठाउँ चाहिँ यस्तो खजेको छ। अनि यहाँको मेन सही ठाउँ भनेको चाहिँ यो ठाउँ हो क्या, हेर्नु न
बुढा केटा केरा काटिरह
है के हो यार।
भ्यू टक्क यो यहाँबाट चाहिँ देखि नि बुढाले मामाले निहुरो सिउरो टिपेर भान्जाले लान्छ भन्दा होला है, लैजानु पर्ला अहिले मिलाएर।
कहाँ आउनुभयो त खै चाबी जस्तो छ बुढा त।
त्यता केरा काटे, केरा त ओसारिरहेको रहेछ क्या।
ए ऊ त के खेती गर्नु भएको रहेछ मामाको फेरि अब सर्लक्कै पाएँ आफ्नो हुनु भएन मामा,
हो त सालगुरुबाट यहाँबाट एरिया
सर्लक्कै पाएँ अगाडि रोस्नु भयो मामा फेरि है, एक्लो राज हानिदिनु पाएँ किनेर।
यो नि किनेको बुढीलाई
त्यही हो अब मामा आउनुहुन्छ क्या, मामा आएपछि चाहिँ अब ट्याक्क टुक्क अस्ति नै हामी आएर यहीँ खाएको थियौँ कि, त्यहीँ पकाएर यहीँ बसेर खाएर चाहिँ गएको थियौँ।
आएको बाटो सालमा अलरेडी खोजेर बसेर।
ओहो आउनै मन गरेको थियो यो त फेरि, तर सही छ है सेतो भनेको जस्तै।
दाइ काटिदिनु।
मामा होइन कहाँ काट्छ भने पानी त छैन, पानी त भने मामाले चाहिँ जे होस् बेलुकाको लागि चाहिँ त छुट्टै परिकारहरू रेडी बनाउनु भएको रहेछ फेरि, होइन त मामा? यो लास्ट खान्थ्यौँ नि हामीले, वाइल्ड खान्थ्यौँ। अब यो परिकार त अब बेलुका खानु न, अब अहिले पोलिदिउँ त ल।
कस्तो दामी देखियो कि, कस्तो नुन लाग्यो हुन्छ काँचोमा, भेरी टेस्टी।
अब विनोद र मलाई अलिकति हन्टर जस्तो लाग्थ्यो, हाम्रो पनि अब पिताजी चाहिँ यहाँ हुनुहुँदो रहेछ कि, दाइले त माने यार, डल्लै खुट्टै खाइदिनु भयो। यहाँ आउनु त, यहाँ आउनु न,
लाएर पानी तताएर
खरा लाउने यो चाहिँ लाउनै पर्छ फेरि, यो लाएन भने चाहिँ फेरि, यो लाएन भने चाहिँ फेरि यो के अरे भाँडा फेरि अब बुझ्नु अब कस्तो कालो हुन्छ अन्त।
यतिको चाहिँ हुनुपर्छ है ल।
यति लगाइसकेपछि चाहिँ अब यसलाई कालो हिँड्नु न आउनु सर्नु त्यो।
कस्तो कालो हो।
ल यतिको भइसकेपछि यति कालो भइसकेपछि
तिमी आगो गर न, म पानी लिएर आउँछु।
के गर्ने आगो?
आगो फुकाउनु दाउरा
मामा उतापट्टि फुक्ने, यता कि यता? यसमै सानो छ फेरि, तपाईँहरू धेरै अट्दैन होला। ए यस्तो छ फेरि। अनि म त अलिकति गर्मी गर्मी भएर बक्सर लगाएर बसेको छु फेरि, त्यो त्यसो खासै डिपली नसोच्ने फेरि। के अरे बाबा ए के भन्नु अरे?
मदनै आउँदो रहेछ कि मदन के मदन
होइन यो तालले चाहिँ के भन्नु
यो ताली हुँदैन भने कि
मेसै भएन क्या हामीले।
उही भएन क्या, अघि नै भएन कि
अब यस्तो यो त सबै गएछ। के के ल्याउनु भयो? के के हो?
चामल अनि क्रिम पप
केही पनि नगरिदियो है कुमार दादा, चुपो लाएर बसिरहेछ साइड। म त पानी सानी तताउने यताउति सबै मैले गर्नु पर्छ।
भोक लाग्यो
खाजा ल्याएको क्रिम रोल भनेको के पाएर त है,
एकदम डोलो
कस्तो आनन्द भएको थियो हेर न, यतापट्टि यस्तो राम्रो भ्यू छ है फेरि। यो पनि पकाउनु पर्छ कि ढक्क लगाएर चाहिँ, होइन त? खै एउटा खाइदिउँ न त,
कहाँ त्यो भाइहरू त अँ अघि नै हो त्यो यार,
यत्रो त सक्दिनँ। यति मामा खाने तपाईँ नि खाइदिनु आउनु मेरो
त्यो खतरा काँक्रो रहेछ है भित्र,
कहाँ है
अस्ति खाएकोवाला क्या हामीले।
भाम्पुतेवाला काँक्रो।
यहीँ बाउ यहीँ मामाहरू तपाईँहरूलाई मात्रै देख्यो, हामीलाई त देख्यो।
के पोतेहरू है
भाम्पुते
कहाँबाट आउँछ यस्तो यस्तो शब्दहरू? यता एउटामा अब यता अर्को विनोदले चाहिँ ट्याकटुक ट्याकटुक गऱ्यो। जोस् गर्मी छ है
छैन के गर्ने यस्तो
जाडो यार। टी सर्ट खोलिदिनु लाउँछु, टी सर्ट डबल लाउँछु टी सर्ट।
जाकेट दिनु म कुमारले देखाइला,
कुमार जाकेट छ, जाकेट छ, जाकेट छ भने छ कि छैन भने
मैले लाएर राख्नु भने कि
फालिदिनु त तल। यो पोलिदिउँ त है,
त्यो पोल्ने त्यो अहिले तेलमा फ्राई गरेर खाने
फ्राई हानिदिनु यसलाई। कुमारले काँचै हानिदिनु, खुट्टा थिए खुट्टा गेडाङगुडो हानिदिनु। एउटा चाहिँ पोलेर हान्नु मन लाग्थ्यो तर ठिकै छ, ठिकै छ, कुनै गर्नु पर्छ अहिले चाहिँ।
दामी छ।
ल अब एकदमै छिटो हात चल्ने भनेको अब तै नै हो क्यारे विनोद है, माइन्ड नगर्न त है। के छ र अब काटकुट गरेर ड्याङडुङ ड्याङडुङ गरेर अनि त्यसपछि अब चाहिँ घाम पनि गयो, अघिसम्म त टिल्ल टल्किरहेको थियो, घाम पनि गयो। अब मेसै पाउन्न, अब पानी परिन सकिदिन्छ, जे गर्न पनि सकिदिन्छ।
त्यो पखाल्नु
त्यही भएर चाहिँ हामीले ड्याङडुङ गरेर चाहिँ दायाँ बायाँ गर्नुपर्छ।
बराउ त भित्र छ है भन्दा
यतिको मामा र यतिको भान्जा भएपछि कसले सक्ने यार, त्यति टाढो मामा भान्जा भएपछि। मामा
यति यति गुनी चिर्र भएको के चिचा हात नि ए आगो आगो
के भयो? ए यस्तो वाला पो हो, सही हो यार दाइ। यसलाई अलिकति मिलाएर यहाँ यस्तो कपडाहरू तलै खसेछ यार।
त्यही खसी खसालिदिए।
त्यो निकाल्नु चाहिँ त्यो भइसक्यो, बेला भइसक्यो
तिमी नै तन्किगयो यार।
भयो।
अलिक काँचै छ।
अलिक तताउनु त्यस्तो गर्नु नि कस्तो ज्याला। अनि तताएर आनन्दले पकाएर खाने नि भने काँचै यतिकै खान्छु नि। यस्तो झिर जस्तो भएको कस्तो दामी थियो कि माथि फलामको ड्याङ्ग है। हो यस्तो खालको कि हो यसरी। यहाँ पनि नुन पनि छ कि हामीसित फेरि सर्लक्कै तेल सेल यता छ। अनि त्यसपछि अघि हामीले यहाँ चामल पनि ल्याएको थियौँ। यहाँ चाहिँ अब के अरे मामा एक्लै बस्नुहुन्छ नि त, अनि मामा एक्लै बस्ने, अब त्यो भएर चाहिँ अब खासै चामल धेरै पनि नल्याउने। अनि त्यसपछि ल्याएको बेलामा ल्याएर सकेको बेला परेछ अहिले चाहिँ, त्यही भएर चाहिँ हामीले तलबाट चामल पनि ल्यायौँ अघि। अनि ठिकै छ। अब पकाइ तुल्याइ हुँदैछ क्यारे, उता काटकुट पनि हुँदैछ। विनोद मैले के हेल्प गर्नुपर्छ विनोद? यसो हातको बाउलाहरू माथि सारिदिने, यता दायाँ बायाँ के गर्नुपर्छ भने? आन्द्रा धोइदिन्छ मलाई है। आन्द्रा चाहिँ पोलेर हानिदिने, पोलेर खाऊँ कि यो आन्द्राहरू अनि पाङ्राहरू चाहिँ पोलेर खाऊँ कि के हो?
यसो गर्नु, यो लोरो पोलेर खाँदै गर्नु।
के छ्या, पित्त दिएर साइको
होइन कस्तो दामी एनर्जी हुन्छ त्यो।
पित्तले
खाएकै रहन्छ नि।
बेटाले पित्त खानुभयो अरे एक हप्तासम्म के खाने? आची बाँदरले मकै लिएर आएछ त यार।
माया माया गरेर हेर, हेर त्यहाँ।
ल्याउनु त मामाले ल्याउनु भयो, मेरो मामाले त्यो ल्याउनु न बच्चा त
बर्थडे गिफ्ट हो है,
लाउनु लाउनु बर्थडे गिफ्ट दिइरहेको गङ्गटा डढ्यो।
बर्थडे गिफ्ट कस्तो दामी है, दामी
गर्नु न त। हो
माल
यस्तो दाम भयो।
काक्रो नि पाएन।
अब यसलाई चाहिँ अलिक मिलाएर खानुपर्छ फेरि रिक्स हुन्छ नत्र। स्वाद हो है। हामी ढाक्न पनि यसले ढाकेर पकाएको छौँ कि, यसले ढाकेर। यहाँ चाहिँ फेरि अब के छ भन्दाखेरि अब अहिले एकछिनमा देखाऊँ लागि।
पाकेर ए यता हेर न यता,
यो चाहिँ भात चाहिँ पाक्यो है। के हो के हो यो? ओहो हो आन्द्रा हो यो? कस्तो दामी पकाएको त, कसरी हो यो? खाने चाहिँ काटेपछि खाइदिने हो।
त्यसलाई झन् फुकाल्न मिल्छ, फुकाल्न मिल्छ त।
फुकाल्नु मिल्छ एकचोटि फुकालिदियो मामा ल। अन्त फेरि हाम्रो अब गीत चल्दैछ त्यो होस्, हामीले गिटार पनि ल्याएको थियौँ है। ए बान्नु भयो तपाईँले? ए निन्जा टेक्निक पो हो खै यता खस्छ यता तल।
यस्तो त कि यसले जाउँ न त केटाले खान्छ।
तपाईँले खानु न कस्तो हो र।
अलि भात
ओहो नुन पनि हाल्यो, सलामै हाल्नुपर्छ यहाँ फेरि मामा। होइन विनोद सर चाहिँ आज फर्ममा हुनुहुन्छ फेरि।
फर्ममा भएको यार,
हारौँ ल आगा नै भरि
गीतै आउँदैन कि त्यही लिरिक्स हेरिरहनु भएको कि तैँले
हो र। अघि गीत नि त के अरे गीता अघि गीत के गर्नु क्या यो वाला के हानौँ न, यस्तै वाला स्वर निकालेको ल
होइन?
हानौँ न एकचोटि।
नचाहेको हामी।
नचाहेको होइन तिमी यस्तो वाला।
दुई निसिसक्यो अन्त
Come on everyone! कोही नि बोल्दैन त्यहाँ। ल स्टार्ट गर्न त, म थपिहाल्छु। हान्न त्यही
अगाडि बजाउँदा ल ल ल बिग्रियो रेडियो जस्तो ट्याप ट्याप ट्याप
त्यही हान्न भने त्यही भने खाली हो छोयाको ढोको सानो माया हो लगाउने धोको पैसैमा मर्छु कि क्यारे भन सोल्टी बारम्बार नडाटी। खाना पाक्यो अब
पाक्यो पाकेर टमाटर चाहिँ हामीले सलादको लागि
पाक्यो पाक्यो खाना पाक्यो। यो चाहिँ हामीले अब जे त मासुको लागि चाहिँ तयारी गर्दैछौँ। ट्याक्क टुक्क प्याज हालेर सबैको हात बढाउँदैछौँ हामीले। जे
बढाउँदैछ। अनिलले जस्तो काम त यहाँ कसले गरेर आमा
कोहीले कोहीले नि गराएन भने कि मैले अनिल भान्जीले काटिरहेको थिएँ अघि, मैले चक्कु ल्याइदिएँ कि
नाट के भयो यहाँ? के अरे लसुन र लसुनको पेस्ट। ए अघि मैले पिनेको।
भान्जीले पनि
तिमीले काटिरहेको थियौ नि त।
होइन तैँले लसुन होइन, तैँले खोसालेको लसुन केलाको लसुन सब केला नि तैँले, मैले सब थाहा याद छ क्या तैँले के काम गरेको
ए ए मैले के लाग्यो लसुन? ठिक छ। हावा कुरो नगर है, मैले चाहिँ कामै गरे जस्तो नगरे जस्तो नगरौँ न भने के।
मैले अघि तिमीले होइन अघि तिमीले टमाटर काटिरहेको थियौ, मैले छिटो क्यामेरा उ गरेँ नि त, जे भने नि क्यामेराको अगाडि काम गरेको नदेखाइदिउँ भनेर चाहिँ म
झ्याउ
म बुझ्छु त्यो यस्तो कुरा।
आइदिएँ।
ठिकै छ है त। मासु है त हाम्रो
मासु उता बाहिर
भयो, यति भयो हुन्छ, यति भयो हुन्छ,
कता घर गयो एकछिन।
भित्र
काट, यति भयो हुन्छ।
यति भयो हुन्छ पाटो।
ल
होइन अलिक धेरै हाल न पाट, ग्रेभी हुन्छ कि पाट बुझेन पाट।
खुर्सानी कति हालौँ पाट?
ए सरी मामा घाँस राम्रो नि।
यी दाउरा
ए जिस्काएको है मामा, नहर्नु है मामा है। ल है मामा है, ल है पाट। हाम्रो यता फेरि यता के के छ मामा हाम्रो?
पाट यता आउने यता।
ए यता यता छ नि मामा, कस्तो केही छैन अरे, सबै माल पनि यही छ।
केही छैन।
यहाँ छ, यहाँ छ, यता पनि छ यी टक्क लगाएर अब
यहाँ हेर्ने यहाँ छ बासी तरकारी।
यहाँ पनि छ। ओ मामा बिहानको मामा सही।
बिहानको
त अघि के भने पाट तिमीले?
पाट तिमी यो टमाटर रेडी भयो हुन्छ भनेको कि?
यति भएर पाट यता पाट रेडी हुन्छ, यति हुन्छ पाट।
पाट हुन्छ, पाट
हुन्छ, पाट पाट पाट।
यतिले टमाटर
अँ पाट यति त हो,
पाट यार, लास्ट लोभी यार, पाट यार, यस्तो नगर नि पाट यार, त्यही
कस्तो लोभी भएको छ त मान्छे यार।
यतिले पुग्दैन पाट।
पाट यार, तिमी यस्तो
आधी किलोलाई पनि पुग्दैन नि त यार।
पाटलाई नि पातेर उडाइन्छ नि त पाटहरूलाई नि।
गरिदिने यार, पाट यार,
पाट यत्रो ल्याएर टमाटर पाटहरू के टमाटर मात्रै खाने र।
हेर न यार, यस्तो
ल आउनु त अब 1 किलो किनिदिन्छु खाऊ। ल आऊ पार्टी जाने पाट
जाम्रो त
जाने हो। हावाको कुरो नगर है,
फेरि गयो भने त भाडा धेरै चाहिन्छ नि त।
हावाको कुरो नगर। फेरि म तरकारीमा कसो नुनै हाल्न दिन्न है फेरि कसो अहिले। नुन बिनाको भात त राख्नु पाट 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 तिमी सिरियस त भयो।
यस्तो हेर न पाट यार, पाट यस्तो दुवा पाट
पाट
फेरि
पाट त लास्ट सिरियस भयो।
फेरि
हातमा के छ त्यहाँ हेर, फेरि विचार गरेर बोल्ने।
फेरि फेरि पाट फेरि सम्बन्ध मैले बिर्सिन्छु नि पाट।
पाट हेर है फेरि, पाट पाट हेर है फेरि म रोइदिन्छु है पाट फेरि हेर है कस्तो पाट हेर म रोइदिन्छु।
मामा
नरौ नरौ
ठ्याक्कै पस्केर खाने बेलामा पानी पऱ्यो। यसमा हाल्यो भने त अलिकति धेरै त खान्न, त्यही 4-5 डाँडो हाल्यो भने भोकै लाग्यो, 10 20 तल पनि थाहा होला हेर। थोरै हाल अब, धेरै नहाल। ल थपौँ ल है
जम्मा उ त्यसमा खाउ न, उ त्यसमा म खान्छु भान्जी यार।
टक्क यसमा।
है
कुमार दाई ओए कसम त्यो केही तल माथि यस्तो यार कुमार दाई।
दाजुभाइको फेरि।
ए चप्पलमै राखिदिनु क्या, पोलिदिनु चप्पलमा देखिसकेन है यो चप्पल किनेको।
बाबा छोडिदिनु छोडिदिनु त गर्नु। भाइ ताना ताना त्यो त आँडे पारेर ल्याउँछ त।
यसमा चाहिँ के छ? ल भान्जु ल झ्यामझ्याम हाल ल मिलाएर ट्याकटुक गरेर खाएर निस्किनु पर्ला, पानी पऱ्यो यार।
ल ल मामा ल भाइ।
ल अहिले चाहिँ म घर आइसकेँ। अनि त्यसपछि पानी परेको थियो, धन्न पानीले रुझाएन। अनि जे होस् आइसकेँ सही सलामत घर। अब चाहिँ म गुड नाइट हुन्छु। आजको लागि भिडियो पनि यति नै हुन्छ। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।